हेलो एभ्रिवान, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। सो स्याड न्युज, लाइफमा चाहिँ के के हुन्छ हुन्छ नि गाइस। अब लाइफमा मेरो सबैभन्दा ठुलो होइन, ठुलो नै गल्ती भनेको चाहिँ मैले पैसाको इम्पोर्टेन्ट बुझ्न सकेन क्या। पैसाको जब इम्पोर्टेन्ट बुझ्यो नि होइन, त्यहाँबाट म चाहिँ नि आफूले आफूलाई रिग्रेट गर्छु, पैसा किन मैले उहिले नै सेभिङ गर्न सकेन भनेर होइन। पैसा छ त घर फ्यामिली छ होइन, घर फ्यामिली खुसी पनि छ। पैसा छैन घर फ्यामिलीले खुसी पनि हुँदैन होइन, ह्यान हुन्छ होइन। पैसा छ साथ सपोर्ट दिन लागि अनेकौँ मान्छेहरू भेट्छ, पैसा छैन कोही नि भेट्दैन होइन। अब पैसा छ आफन्तले चिन्छ, पैसा छैन आफन्तले चिन्दैन, राम्रो नि गर्दैन होइन। Life is so beautiful, one day, one hour, one minute will never come again, so just forget all problem and be happy। निकै गाह्रो पाठ सिकाउँछ जिन्दगीले पनि। एकतिर भन्छ प्रतीक्षाको फल मिठो हुन्छ, अर्कोतिर भन्छ समयले कसैलाई पर्खिँदैन। यस्तो रहेछ कि मैले एउटा कुरा चाहिँ के बुझेँ भन्दाखेरि जब हामी छोरा मान्छे हुँदा नि होइन, छोरा मान्छे भएपछि चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो मृत्यु नआउनेसम्म होइन, नआउन्जेलसम्म के पैसाकै लागि मात्र के भौतारिँदै हिँड्नुपर्दो रहेछ क्या। अनि तब पैसाको माइँदो रहेछ क्या लाइफमा अझै होइन, तब सक्सेस हुन्छ क्या लाइफमा। कहिले कहिले त होइन सोध्छु कि म, आमा म के हो यार, म के को लागि जन्मेको हो, न केही प्रगति गरेछ न केही गरेछ, प्रगति बिनाको बढ्दो उमेर कतिको गाह्रो हुन्छ भनेर त्यो त अब पढ्ने मान्छेहरू सबलाई थाहा छ क्या। ए जति नै भयो भने मलाई केही प्रब्लम छैन, I will try best। म आजभन्दा भोलिभन्दा होइन बेटर गर्दै जान्छु। अब त्यही त हो नि, लाइफमा एक बाई एक स्टेप सिक्दै जान्छु, सिक्दै गर्दै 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 जाने त हो नि। अब जे हुन्छ राम्रो लागि हुन्छ, आज छैन भोलि त होला नि, भोलि नभए एक न एक दिन त होला नि भन्ने आशा छ। कतिपय मान्छेहरूले के भन्छ भन्दाखेरि जिम्मेवारी के हो तिमीहरूले बुझेकै छैन, तिमीहरू पनि बालबच्चा हुन्छ ह्यान त्यान, अनि बल्ल तिमीहरू जिम्मेवारी के हो बुझ्छ अरे क्या। जिम्मेवारी बुझ्नलाई कुनै बालबच्चा केही हुनु पर्दैन क्या, जिम्मेवारी बुझ्नलाई चाहिँ घरको परिस्थितिले नै जिम्मेवारी बुझ्छ क्या। सो त्यही हो गाइस, म कस्तो छु होइन, म के गर्न खोज्छु कसैलाई केही नि थाहा छैन क्या। म कस्तो छु भने मेरो घर फ्यामिलीलाई पनि थाहा छैन होइन, म के गर्न खोज्छु भने मेरो घर फ्यामिलीलाई पनि थाहा छैन होइन। मेरो यो कोठाले मलाई चिनिरहेको छ, त्यही मेरो लागि ठुलो कुरा हो।